हार्मोनियम, अक्टोप्याड, बाँसुरी।
जय मगर, जय मगर, जय मगर, जय मगर।
धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नेपाल मगर सांस्कृतिक सङ्घ दाङ सँगै लुम्बिनी प्रदेश र केन्द्रीय सांस्कृतिक सङ्घको तर्फबाट यहाँ आफ्नो प्रस्तुति राख्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब हामीले केही समयपछि खड्गबहादुर पुन मगर खबबु चञ्चलको एउटा हास्य प्रस्तुति यहाँहरूलाई हामी राख्नेछौँ। त्यसै गरी हामीले एकजना 9 वर्षे नानीको सानो यो मगरकी छोरी भन्ने एउटा प्रस्तुति पनि यहाँ जोड्ने छौँ। म यो यहाँलाई अनुरोध गर्दै गुरुप्रसाद घरती मगरज्यूको स्वास्थ्य उपचारका लागि यहाँ केही साथीहरू खलुप्रसाद पुन मगर, शीतलाल पुन मगर, त्यसै गरेर प्रेरणा घरती मगर लगायतका साथीहरू यो मञ्चको कर्नरमा बसिरहनु भएको छ। उहाँलाई भेटेर सहयोग रसिदहरू पनि बुझाइदिनु हुन र सहयोग पनि चाहनुहुनेले सहयोग गर्न पनि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वैदेशिक शाखाबाट उपस्थित हुनुभएका प्रतिनिधिहरू, त्यसै गरेर विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका प्रतिनिधिहरूलाई पनि यहाँहरूको जिल्लामा पुगेको सहयोग रसिदहरू पनि सँगसँगै त्यहाँ बुझाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपछि राष्ट्रिय सभाका मान्य सदस्य तथा नेपाली काङ्ग्रेसकी नेत्री माननीय अनिता देवकोटाज्यूलाई हामीले सानो मायाको चिनो हस्तान्तरण गर्न गइरहेका छौँ। सभाध्यक्ष नवीन रोका मगरज्यूलाई हस्तान्तरण गर्न अनुरोध गर्दै जोरदार ताली बजाएर मायाको चिनो ग्रहण गरिदिनु भएकोमा उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यसपछि हामी एउटा सांस्कृतिक प्रस्तुति हामी जोड्नेछौँ। त्यस कारणले गर्दाखेरि विशेष गरी प्रदेश टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। प्रदेश टेलिभिजनको युट्युब च्यानलबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसै गरेर रेडियो हाम्रो पहुँचबाट पनि यो प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसरी रेडियो मध्यपश्चिम 91.4 मेगाहर्जबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसै गरेर मगर डायरी फेसबुक पेजबाट पनि यो प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यस कारणले गर्दाखेरि म प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो राष्ट्रिय महाधिवेशन तर्फबाट यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हामीले यो फेरि मायाको चिनो हस्तान्तरण गर्न गइरहेको छ। उहाँलाई माया चिनो ग्रहण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। रेडियो नेपालका प्रतिनिधिहरूलाई, नेपाल टेलिभिजनको प्रतिनिधिहरूलाई यो मायाको चिन्ह ग्रहण गरिदिनु मलाई धेरै धेरै धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। यहाँले जोरदार ताली बजाइदिन म अनुरोध गर्न चाहन्छु। र यसपछि हामी जुन नगरमा हामी यहाँ अहिले उभिरहेका छौँ त्यो नगरका नगरपिता अथवा घोराही उपमहानगरपालिकाका हाम्रा मेयर आदरणीय व्यक्तित्व नरुलाल चौधरीज्यूलाई छोटोमा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपछि खबबु पुनलाई, खबबु चञ्चललाई म आफ्नो प्रस्तुतिलाई यहाँ स्टेजमा आइदिनु म अनुरोध गर्दै मेयर साहबलाई छोटो शुभकामना मन्तव्यलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। आज घोराही उपमहानगरपालिकाको वडा नम्बर 15 को यो जिल्ला समन्वय समितिको प्राङ्गणमा हुन गइरहेको नेपाल मगर संघको 12औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहका आदरणीय अध्यक्ष नवीन प्रसाद रोकाज्यू, यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा रहनुभएका राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, त्यसैगरी विशिष्ट अतिथिको रूपमा रहनुभएका राष्ट्रिय सभाका माननीयज्यू, सदस्यज्यू, त्यसैगरी मञ्चमा आसीन रहनुभएका पूर्व माननीयज्यूहरू, आदिवासी जनजाति उत्थान प्रतिष्ठानका अध्यक्ष माननीय गोकुल प्रसाद घरतीज्यू, मञ्चमा आसीन रहनुभएको नेपाल मगर संघका उपाध्यक्ष, महासचिव लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, यस कार्यक्रममा अतिथिको रूपमा रहनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सहभागीज्यूहरू, उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू सबैलाई घोराही उपमहानगरपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्र्याउन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त देशभरिबाट घोराही उपमहानगरपालिका अन्तर्गत दाङमा आफ्नो 12औं महाधिवेशन सम्पन्न गर्ने आयोजकज्यूहरूलाई र सहभागीज्यूहरूलाई घोराही उपमहानगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज हामी विभिन्न जात जातिका संस्कृतिहरू, पेसाहरू, रोजगारहरू र हाम्रा लागि बनेका संवैधानिक अधिकारहरू, नियम कानुन ऐनहरू के कति कार्यान्वयन भएका छन् र कार्यान्वयन हुन कति बाँकी छन्, आउँदा दिनमा हामी सबै समान हिसाबले आफ्नो अधिकार प्रयोग गर्न पाएका छौँ। हामी सबै नेपाली सम्मानित छौँ। हामी सबै जातिवर्गका मान्छेहरू यो देशका नागरिक हौँ भन्ने खालको महसुस हुने गरी यो देशको विकास अगाडि बढ्न छ। त्यति बेलासम्मको लागि मगर समुदायका भाषा, संस्कृति, आफ्नो संस्कार र वेशभूषालाई फेरि पनि संरक्षण गर्ने र विकास गर्ने कुरामा अहम भूमिका निर्वाह गर्दै आइरहेको छ। आगामी दिनमा यी भाषा संस्कृतिहरू सबै राष्ट्रका पुँजी हुन्, सम्पत्ति हुन्। तपाई हाम्रा सबै यी सम्पत्तिलाई, यी पुँजीलाई व्यवसायीकरण गर्न जरुरी छ। मुलुकमा गणतन्त्र स्थापना भइसकेपछि संविधान निर्माण हुँदै हामी सङ्घीयता लागू गर्ने अभ्यासमा छौँ। यति बेला हामीहरूको यो भाषा संस्कृतिको संरक्षण गर्दै सबै जात जातिहरूको सम्मानजनक उपस्थिति हुन, राज्यको संरचनामा पहुँच पुग्न जरुरी छ। त्यसकारणले आज मगर समुदायको एउटा महत्त्वपूर्ण सङ्गठन नेपाल मगर सङ्घले यो कार्यक्रमबाट राम्रो सन्देश दिन सकोस्। सबै मगर समुदाय लगायत सबै जात जातिका मान्छेहरू एक ढिक्का भएर एकताका साथ आफ्नो विकास र समृद्धिको लागि आफ्नो भाषा, भेष र खानपानका संस्कृतिलाई बचाउँदै यसलाई व्यवसायीकरण गर्न, पर्यटन क्षेत्रसँग जोड्न जरुरी छ भन्ने कुराको सन्देश दिँदै फेरि पनि देशभरिका सबै मगर समुदायहरू सम्मानित साथ हामीहरू राज्यको पहुँचमा छौँ भन्ने गरी विभिन्न राजनीतिक दलमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू नजिकै रहेको निर्वाचनमा सम्मानजनक उपस्थिति हुन सकोस्, आफ्नो ठाउँबाट भूमिका गर्ने गरी त्यो भूमिका खोज्नुहोस् भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। घोराही उपमहानगरपालिकाले घोराहीमा रहनुभएका सम्पूर्ण मगर समुदायले आयोजना गरेको कार्यक्रममा सदैव घोराही उपमहानगरपालिकाले सहयोग गर्दै आएको छ, समन्वय गर्दै आएको छ र मगर समुदायको भाषालाई पनि सरकारी कामकाजको भाषाको रूपमा विकास गर्नका लागि आगामी दिनमा लेखपढको भाषाको रूपमा विकास गर्न जरुरी छ भन्ने कुरा यहाँका नेपाल मगर सङ्घका साथीहरूसँग छलफल चलाइरहेका छौँ। थारू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा घोराही उपमहानगरपालिकाले घोषणा गरिसकेको छ र कार्यान्वयनमा ल्याइसकेको छ। यहाँ मगर समुदायको पनि महत्त्वपूर्ण उपस्थिति छ र यो भाषा र संरक्षणलाई हामीले विशेष प्राथमिकता दिएर अगाडि बढाउन चाहन्छौँ र यहाँको कार्यक्रम पूर्ण रूपले सफल रहोस् भन्नका लागि फेरि पनि घोराही उपमहानगरपालिकाको तर्फबाट हामीले सहयोग गर्न, समन्वय गर्न सधैँ तत्पर रहेको कुरा तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्दै फेरि पनि यो महाधिवेशन एक मना एकताका साथ सर्वसम्मत ढङ्गले नेतृत्व चयन गरेर सफल भयो भन्ने कुराको सन्देश दिन सक्नुहोस् भन्ने कुराको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद घोराही उपमहानगरपालिकाको मेयर नडुलाल चौधरीज्यूलाई, उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँलाई मायाको चिनो सभाका सभाध्यक्षज्यूले प्रदान गर्दै हुनुहुन्छ। ग्रहण गर्नुमा धन्यवाद सहित उहाँलाई आभार प्रकट जोरदार ताली बजाइदिन म अनुरोध गर्न चाहन्छु। पक्कै पनि उहाँको हामी नगरीमा छौँ, उहाँको नगरीमा हुँदै गर्दाखेरि विश्वभरि बसोबास गर्ने मगरहरूले एउटा अभिभावक पाएका छौँ। उहाँले पक्कै पनि हामीलाई त्यही खालको साथ समर्थन सहयोग गर्नुहुनेछ र हामीले सुनेका छौँ केही सहयोग नगरपालिकाबाट भएको छ भनेर सुनेका छौँ। त्यस कारणले त्यो सहयोगको राशि हाम्रो मेयर साहबले बढाइदिनु हुनेछ। उहाँको मन मुटु र उहाँको सहयोगी भावना चाहिँ बढ्नेछ र पक्कै पनि हामीले केही न केही कतै न कतै सहयोग चाहिँ अलि थप सहयोग पाउनेछौँ भन्ने मेयर साहबसँग पुनः आग्रह र अनुरोध गर्दै उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब यसपछि खड्गबहादुर पुन खबफू चञ्चल कहाँ हुनुहुन्छ, कृपया यहाँ स्टेजमा आइदिन म अनुरोध गर्न चाहन्छु। र एउटा ल ल ल उहाँ चाहिँ एकै निकै ठुलो मान्छे यहीँ हुनुहुँदो रहेछ।
यहीँ छु, म यहीँ छु।
र म भनिहाल्छु एउटा सूचना, जिब्रोमा क्यान्सर पीडित श्रीमती मिना लुङ्गेली मगर बचाउ अभियान धनकुटा 4 सल्लेरीका नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धनकुटाका उपाध्यक्ष इन्द्र लुङ्गेली मगर, उहाँ नेपाल मगर सङ्घ प्रदेश समितिका सदस्य, सचिवालय सदस्य पनि हुनुहुन्छ। धर्मपत्नी छथर जोरपाती गाउँपालिका वडा नम्बर 1 हाल धनकुटा 4 सल्लेरी निवासी 47 वर्षीय श्रीमती मिना कुमारी लुङ्गेली मगरको जिब्रोमा क्यान्सर भई हाल भरतपुर क्यान्सर अस्पतालमा उपचार भइरहेकोले थप उपचारको लागि आर्थिक अभाव कमजोर भई आर्थिक अवस्था कमजोर भई उपचार गर्न असमर्थ भएको हुनाले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगी मनहरूबाट आर्थिक सहयोग गरी जिब्रो क्यान्सर पीडितलाई उपचार गरिदिनको लागि यहाँहरूले सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछौँ। उहाँका श्रीमान इन्द्रबहादुर लुङ्गेली मगर यो स्टेजको दाहिनेपट्टि बस्नुभएको छ, उहाँलाई म सहयोग गरिदिन म अनुरोध गर्न चाहन्छु। सशस्त्र प्रहरीका डिएसपी आदरणीय व्यक्तित्व कर्ण बुढा मगरज्यूलाई म अतिथि आसन गर्नलाई म ड्यासमा हार्दिक अनुरोध गर्न चाहन्छु। र खड्गबहादुर पुन खबपुलाई आफ्नो प्रस्तुतिलाई म हार्दिक अनुरोध गर्दछु।
हो, मगरको चुनाव हुने हो दाङमा झम्पा र झमझम। हो, किन सकसक हुन्छ यो मेरो आङमा झम्पा र झमझम। हो, कसले हो जित्ने कसले हो हार्ने झम्पा र झमझम। यो मगर सङ्घलाई पार्टीले बिगार्ने झम्पा र झमझम। ओ त छान र म छान गरेर उठ्ने झम्पा र झमझम। हो, जिताएपछि काम नगरी सुत्ने झम्पा र झमझम। कता हो बाटो? तेरिका कहाँ हो? ए यहाँ पो रहेछ। तेरो मातक्ने कार्यक्रममा मलाई राम्रोसँग पनि नबोलाउने। यो मगर सङ्घ तिमीहरूको पेवा हो। मैले भने होइन, विरोध गर्ने बनाएको छ। जेदो नभन्नु भेडो जोरले। यो औँसे पुन पनि महाधिवेशनमा ओर्ले सिमेन्ट पाउ। अलिकति बुढो मान्छे झन् कुरा सुनेर जाऊ। नमस्कार। पहिचान र अधिकार चाहियो सरकार। धेरै खा थिएन त किन यस्तो बोल्ने भएको? नमस्कार, म औँस्या पोन मगर, मेरो घर रोल्पा। अध्यक्ष नवीन रोकाको बुढी फकाउने मै हो। बेला बेलामा खुब सरापेर बसेको होला, बानी त राम्रै छ।
क्या गर्ने, महाधिवेशनमा त आइयो, क्या हेरेर बसेको ए नाङ्लो जत्रो सुनो, नक्कली सुनो कि सक्कली सुन सम्झे कि कानमा त नाङ्लो जत्रो छ, एकछिन उठेर देखाइदिनु त। आगे हाम्रो मगर्नेहरू क्या साह्रो धनी भएको, आमामामामामामा, एउटा झिकेर दिनुहोस् त, म साँझ त्यहीमा भात पस्केर खान्छु। राम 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 राम। आमा सबै मगरै मगर, पूर्वदेखि पश्चिमसम्मका मगर, क्या साह्रो राम्रो भएर आएको। तर यो टाउकेहरू मिल्न सकेका छैनन् है। यो मेरो मनको कुरा नरिसाउनु होला नि फेरि। कता कता मैले त सुन्छन्, फेरि यो मगर सङ्घमा पार्टी पार्टीको गन्ध पनि आउँछ क्या, त्यो गनाउने होइन नि त। हामीले हाम्रो पहिचान, हाम्रो भाषा सबैलाई बचाउनुका लागि एकछिन पार्टीलाई त्यहाँनिर राखेर यता आएर कुराकानी गर्ने हौ। यहाँ फेरि उडुसले टोकिरहेछ, साप्रामा उडुसले टोकेर हैरान छ फेरि। क्या गर्ने, आजका त्यो सम्बोधन गरेर बिर्स्याएर चाहिँ क्या, आजका महाधिवेशनका मै हो ठुलो, मै हो शेर भनेर बस्नुभएका, घरमा बुढीलाई देखेर थर्र काम्ने हाम्रो सभाध्यक्षज्यू हाँस्नुहुन्छ, हो रहेछ नि त। नाकेती लामो अगाडि सेतो पगरी गुठाएर मेरो काम छ भनेर सूचना मात्र दिएर भाषण गर्न नसक्ने हाम्रा प्रमुख अतिथिज्यू यहाँ नभएको बेला त जे भने भयो त। यहाँ हुनेहरूलाई फेरि त्यस्तो भन्नुहुन्न, पुरानो कामरेड हो फेरि, मैले जे पनि बोल्न सक्छु है। अनि कसैलाई मेरो नाम आएन भने मिलेनाले भत्केर बाउ बोला आ भनेर एकातिर ठुस्स परेर बस्ने, तर टक्क नाम बोलाएपछि मक्ख परेर यसरी बस्ने सम्पूर्ण अतिथिज्यूहरू। अनि भाषिक समानता कायम गर कायम गर भनेर घोराइको गल्ली गल्लीमा कराएर आउने, फेरि बोर्डिङ स्कुलमा लगेर आफ्नो छोराछोरीलाई इङ्ग्लिस पढाउने सम्पूर्ण प्रतिनिधिज्यूहरू सबैलाई म यो आउसिया पुनको तर्फबाट क्या भन्छन् क्या भन्छन् रोल्पातिर त फेरि नमस्कार। ए यसलाई त लाल सलाम भन्छन्, बानी परेको पुरानै बानी अहिलेसम्म गएको छैन। क्या गर्ने क्या गर्ने। ओ उहाँ हाम्रो सांसदजीहरू हुनुहुन्छ, उहाँहरू सँगसँगै म कामरेड भएको हो। तर क्या गर्ने, मेरो घरमा एउटा मात्र छोरी थियो, छोरोको आसमा घर गएको, पुलिसले समातेर लगिलो। त्यसपछि त धन्न मेरो मितामैको छोरो रहेछ पुलिसमा, स्वात्त छोड्दै नत्र भने त म माथि जिब्रो टोकेर बस्थेँ। तर क्या गर्ने, उहाँहरू अहिले ठुल्ठुलो नेता बन्नु भएको छ, म त यस्तै घुम्ने हिँड्ने घुम्ने हिँड्ने घुम्ने हिँड्ने, कहिले यता गएको छ कहिले कस्तो फेरि साँपले चिलाउँछ, के पस्या रहेछ यहाँ। त्यस्तै भएको छु। क्या गर्ने, बुर्जुवा शिक्षा काम लाग्दैन नपढाउँ भनेको, कदेखि यहाँसम्म पढाएको थिएँ, त्योभन्दा बढी नपढेर अहिले मलाई सांसद पनि उठ्न दिएनन्। क्या गर्ने, दुःख लाग्छ, बसमा दुःख लाग्छ। सबैजनालाई फेरि यहीँदेखि नमस्कार। अब क्या गर्ने, नत्र भने म माथि आउँथेँ, तर पनि फेरि मलाई पावर त लगाउँछन्। अस्ति अलिअलि काम बोकेर काठमाडौँ गएको, मेरो नाति दुम्सी फेरि त्यसले पनि पार्टीहरूलाई गाली गरेर हैरान गरेर काठमाडौँ लुकेर बसेको थियो। त्यसलाई घर फर्क्यो भनेर हेर्न गएको बेलामा अब आफ्नो जिल्लाको नेताहरूलाई गाउँतिर भेटिन्छ, त्यहाँको नेताहरूलाई ठुल्ठुलोलाई भेटौँ भनेर यसो फोन गरेको, केपी बालाई फोन गरेको त लखन थापा मगर पहिलो प्रथम शहीद होइन, त्यो स्वीकार्नु नत्र भने यहाँ आउन दिन्न भन्नुभयो। अनि त्यहाँदेखि यत्रो स्थिति जान्न लखन थापाले हाम्रो पहिलो शहीद हो, खै ताली बजाएको। मैले केपी बाला नभेटेर आएँ। त्यसपछि देउबाजीलाई भेट्न गएको, यो कार्यक्रमको प्रमुख अतिथि बोलाउने भनेर भेट्न बोला, फोन गरेको त ए बाबा ए बाबा, म तपाईँको बाबा होइन, तपाईँको आमालाई चिनेको छैन भनेर बाटोमा फर्केर आएँ। त्यसपछि फेरि अरू क्या काम, पुरानो कामरेडहरू, अहिले नयाँ पनि कामरेडै हुन्। प्रचण्डजीलाई भेट्न गएको त अहिले म दुःखमा छैन, दुःख पर्दा तपाईँलाई सम्झिहाल्छु नि भन्नुहुन्छ। त्यसो भए ठिकै छ भनेर वैद्यलाई भेट्न गएको, बरा कति बुढो भएको कान पनि सुन्दैन रहेछन्, आँखा पनि देख्दैन रहेछन्, मलाई त तपाईँको हो भन्नुहुन्छ। तिथ मानेर गोजीमा 10,000 थियो, 10,000 हातमा राखेर राम्रोसँग बस्नुहोस् है भनेर आएको म त। त्यही गरी गरी आज फेरि यहाँ महाधिवेशनमा आएको। महाधिवेशनमा पनि के भन्न चाहन्छु भने झोरले जेदो सिमी नेपाल, यो हाम्रो गर्वको कुरा हो, यो हामीले भन्न पाएका छौँ। कोही 18 भनेको छ, कोही 12 भनेको छ, कोही काइका भनेको छ। सम्पूर्ण मगरहरू एक हौँ एक हौँ भनेर आउने। फेरि भोलि त्यहाँ फेरि अधिवेशनमा कुटाकुट गर्ने होइन नि फेरि। उहाँ मगर सङ्घको कार्यालय तपाईँहरू कोही कोही जानु भएको छैन होला, कलङ्कीमा बाब्रे बढार्दा नबढार्ने तल त्यो चर्बी पनि के बनाएको त्यस्तो, अलि सफा त राख्नुपर्छ। अब जो अध्यक्ष उठ्छ, अब जसले जित्छ, बाहिर बाहिर कराएर मात्र हुँदैन, काम पनि गर्नुपर्छ। भन्दाखेरि कति सरापेको होला भनेर मलाई रिसाउनु त भएको छैन नि। म त मनको सफा मान्छे, जे आउँछ प्याच्च प्याच्च बोलिदिइहाल्छु। त्यही भएर के भन्न चाहन्छु भने मन परेन भने पार्टी फेर्न सक्नुहुन्छ, जाति फेर्न सक्नुहुन्न। राम्रै कुरा भने क्या हो? बस्न मन लागेन भने बसाइसराई गरेर गाउँ फेर्न सक्नुहुन्छ, तर तपाईहरूलाई जन्माउने आमा बाउ फेर्न सक्नुहुन्न। त्यही भएर म गर्वका साथ भन्छु, कसैको विरोध गर्दिनँ, तर यो लुगा लाउँदाखेरि मलाई आमासँग सँगै बसेको र बाउसँग सँगै बसेको महसुस हुन्छ। मेरो भाषा बोल्दाखेरि त्यो महसुस हुन्छ। त्यत्तिकै जातिवादी भन्ने मलाई कोही छन् भने त यस्तरी हान्न मन लाग्छ, क्यामेरामा नखिच्नु होला है, आवेशमा आएर पो खुट्टा उचालेको छु फेरि। यति भन्दै सबैजना भाषण गर्ने ग्रुप मात्र हुनुहुन्छ, मैले गर्दा फेरि भाषण नसुनिएला, एकछिनपछि फेरि म आउँछु, अहिले म जान्छु। जाम
जाम हजुर, जाम हजुर, यो धेरै भयो हजुर,
धेरै गाली गरे क्या हो,
गाली ठिक छ हजुर।
कहाँबाट झर्ने फेरि।